Hello guys, welcome to my another vlog. So आज डे वान, बिहानको 5 बजेर 27 मिनट जाँदैछ। हामी चाहिँ हिजो कलङ्कीबाट यहाँ कपन भिरकुटी चोकसम्म आएको थियौँ। अब यहाँदेखि चाहिँ हाम्रो हसल यात्रा सुरु हुँदैछ पाँच पोखरीको लागि। यो चाहिँ डे वान हो। ल अहिले चाहिँ हामी बिहानै यहाँबाट गोकर्णेश्वर बसमा जाँदैछौँ। त्यसको लागि गाडी खोज्दैछौँ। कति बजीसम्म पुग्नु 6:20को गाडी छ। अनि टेम्पो पायो भने पायो, गाडी पायो भने पायो, पाएन भने केमा जाने हो चाहिँ थाहा भएन। सो बिस्तारै बिस्तारै चाहिँ हिँड्दैछु।
टेम्पो नि होइन, टेम्पो।
ल अहिले बिहानको मौसम चाहिँ यत्तिको चाहिँ भइरहेछ होइन। अब यहाँ गाडी साडी के आउँछ कसो आउँछ आएन भने हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। साँच्ची हो। ल गाडी पाएन, हामी यहाँ हिँड्दै हिँड्दै पानी ट्याङ्कीसम्म।
धेरै चाहिँ नहिँड्नु अब।
ल ल त्यस्तो नबोल न त भिडियो खिच्या बेला।
भिडियोमा यस्तै आउने त।
भन्दैन। कहाँसम्मको यात्रा हो? पानीले हम्काइसक्यो यहीँबाट पानीले हम्काउँदै।
पाँच पोखरी।
यहाँदेखि पानीले हम्काएको कहाँसम्म हम्काउँछ हेरौँ।
यो चाहिँ हाम्रो गाडी अहिले 6 बजेको छ, 6 o'clock। यो चाहिँ बिल टिकट हो यो चाहिँ। आज मौसम बडा
ल कस्तो जेसुकै होस्, फाइनल्ली हामी चाहिँ कहाँ अरे हो, जोरपाटी नारायण चोक शिव चोकबाट चाहिँ गाडी चाहिँ भेट्थ्यौँ होइन। हाम्रो जर्नी चाहिँ आजबाट स्टार्ट भइसकेको छ। डे वान त अहिले भनिसकिहालेँ। मसँग छ अंश एके। दिन्छ। ठिक छ त। ल हाम्रो चाहिँ जर्नी सिक्दै स्टार्ट।
त्यही दिनै आएको थिएँ, त्यही दिन आएँ, अनि त्यही दिन सारसले हिँडेको म 12 बजीतिर आएर।
एकदम धेरै एक्साइटेड छु, हुँदा पनि हल्का।
पुरै आफ्नो अघि उल्टो बनायो, अघि सिधो बनायो, अहिले उल्टो बनायो।
ओहो गयौँ त ल, रिग्रेट भइरह होला नि होइन? छैन, नभए नहोस्। ल
जोकर यस्तो हुँदैन खै त त्यो।
ओ यहाँ हेर्नु है भाइ, उठेर हेर्नु एकचोटि। औ नानी छ।
ल फाइनली हामी चाहिँ मेलम्ची ट्याक्कै चोकमा आइपुग्यो होइन। बाबा गाडी चाहिँ हाम्रो यही हो, यतिको चाहिँ दिनुपर्ने हुन्छ होइन। आकाशमा झन्डै पिलित्तै भएको थिएँ म, सर्ट प्यान्ट च्यापेर यत्तिको चाहिँ दिनै पर्ने हुन्छ तपाईँले। 8000 गाडी चाहिँ त्यहाँ। अनुसार चाहिँ हिँड्दै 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 आइरह।
अर्को खोला टाइम नाइम हामी भनिदिउँ।
हामी आइपुग्यौँ थाङखाल पाँच पोखरी थाङखाल गाविस खाटखोला। लगभग यहाँबाट 3.5 घन्टामा चाहिँ हामी भोटाङ हुँदै खिम्ती, खिम्ती होइन के अरे, के खिम्ती जस्तै के अरे,
छिम्ती छिम्ती
चिम्ती, छिम्ती हो, छ हो, छिम्ती पुगिन्छ होला, चिम्टी होइन
छिम्ती, भोटाङ हुँदै छिम्ती
पुगिन्छ। डन्डी चाहिँ नखिच्न दामी छ है रुखहरूको त, बाबा के खालको यो सबै केलिया रुख जस्तो
ढाकेको है, पुरै घर जस्तो कि ढाकेको। त्यहाँ त पानी नै पर्छ।
किन यस्तो अमेजन जङ्गल जस्तै होला। तलदेखि खिच्न
केही देखिँदैन है। खतरा खतरा।
देखिन्छ तल।
भिडियोमा हेर्नु होला अब।
अर्जुन
ऊ आम्मामामामा भएर खतरा यार,
बच्चोला
कस्तो स्पिडमा आएको। आम्मामामा, यहाँ मुनिबाट नि आइरह हाइड्रो हो नि त होइन,
मजा आयो मजा।
कुन हाइड्रो रहेछ यो?
वाह के ड्याम ड्याम
जहिले खिच्न आएर तैँले जान्छ होला।
घाँटी निकाल्दै थियो नि त त्यसले खेप्थ्यो अहिले।
हामी चाहिँ कहाँ हो सामान झार्न आएर गाडीतिर नि सरस्टी गयो।
झर्ना।
खै खै झर्ना यत्तिको जुम ठिक छ हेर्दा।
हेलो, यसरी राख्ने हो, यसरी समाउनु हो मिलाउँ न, यहाँभित्र हाल्ने हो क्या, अनि सजिलो हुन्छ।
भइसक्छ
जिन्दगी देखाउनु त।
भयो, ठिक छ अहिले मरेर भयो नि। यत्तिको यत्तिको चाहिँ लगाएर हिँड्नुपर्ने नै हुन्छ। हाम्रो गाडी है यो चाहिँ। त्यो कता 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 पर्ने चाहिँ यस्तै छ हो। हामी चाहिँ कता भोटाङतिर आयौँ, भोटाङ भोटाङ। हुँदैन हुँदैन मेरा मायाले छुँदैन।
लेन्स खोल्नुपर्छ क्या दाइ, यसको लेन्स खोल्नु न। जे पनि
माने बाहुनको चित्त पनि बनाएको छ ऊ त्यहाँ। पछाडि फर्केर खिचिहाल्ने एउटा हो।
ल सेट नगरौँ न।
अब हल्लिन्छ मिल्दैन धेरै। ल फाइनल्ली हामी पनि छिन्टी पनि आइपुगिहाल्यौँ होइन। हेर्दा हेर्दै हेर्दा हेर्दै जिस्किँदा जिस्किँदै सो फाइनल्ली हाम्रो अब डे फर्स्ट चाहिँ यहाँबाट स्टार्ट हुन्छ। त यहाँ चाहिँ खोइ हाम्रो टिकट कति पऱ्यो अरे? 650मा चाहिँ ठ्याक्कै हामी जोरपाटीको त्यहाँबाट यहाँसम्म आइपुग्यो।
थुक्पा खानु लागि थुक्पा।
अनि यहाँबाट चाहिँ हाम्रो गन्तव्य चाहिँ स्टार्ट हुन्छ। हवस् यो बाटो होला, यो बाटोबाट भात खाने हो।
खाने खाने हो, हिँड्नु गाह्रो होला।
के भने होस् त नि, गाह्रो भयो भने अलिक करार खानु पाइन्छ अहिले।
उकालो चढ्न सकिन्न अहिले एकछिनमा।
भात खाइसी
मैले भने त के
खाने हो क्या, तर थोरै भयो भने।
कति?
ल फाइनली भात कहाँ खाने खानु।
त्यतिखेर यहाँ हिन्दी बोल्नु थाल्यो क्या, हिन्दी बोलेर सबलाई।
ल ल फाइनल्ली हामी चाहिँ खानासाना खाइहाल्यौँ। खाना कति पऱ्यो? 250 रुपियाँ। टक्क यहाँबाट चाहिँ हाम्रो गन्तव्य स्थान यतातिर चाहिँ लाग्यौँ। ल यहाँ हेर्दा हेर्दै यो छिन्टीमा चाहिँ झर्ना सर्ना सब छ। ल बिस्तारै अनिस चाहिँ यहाँ भिडियो खिच्दैछ, म चाहिँ यतातिर छु। बिस्तारै
जुम
जुम मलाई शुद्ध लियो त।
तपाईँलाई भिडियो लिँदैछु। पर्खिन्न कहाँ गुलु गुलु एक्लै। ल अहिलेलाई क्लोजअप सर्ट।
गाइस हिँड्न पाएन सिन त बवाले देखिन्छ त।
रिभर।
अब आँखाले देखाएको जस्तो छैन, यस्तो छङ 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 गर्ने सेतो ठुलो बरको बल छ त।
नाम भनिदिउँ, नाम आफ्नो नाम भनिदिउँ।
होइन।
दाइहरू बल्ल तल्ल पुग्दै हुनुहुन्छ, तर चाँडै पुग्छ, भगवान्लाई सम्झिँदै जानु।
Okay, enjoy your trip, man.
ए वृद्ध सक्दैन नि फेरि, सक्छ त। ए नि त, यस्तो हेर्न पाइँदैन है। हर हर महादेव भने जस्तो ब्रिजना तेरी सङ्गिनी उत्सरा चलिरे। अब खिच्दिनँ क्या, अब एकैचोटि उकालो त्यही कन्ताको
अनि यो पनि मैले एउटै खिच्दा थिएँ लेन्सले।
हो। कसम तिमीलाई आँखामा मनमा सजाउँछु। के हो यस्तै ड्रोन सोट हान्नुपर्ने? के यस्तो राम्रो है, नेपालै हो?
यहाँ आउनु त हाल्नु।
यता चाहिँ हानु न है। अलिक ठिक छ। ल फाइनली हामी चाहिँ ठाडै उकालो हिँड्ने बित्तिकै आएर हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ देउराली।
पनि तपाईँको
महाकसम बोल्नु नि के बोल्नु,
काठमाडौँको
रमाइलो त रमाइलो भएर यसो दृश्य हेर्दाखेरि हल्का थकान पनि मेटियो। यस्तो आउने बित्तिकै लास्ट उकालो एक घन्टा त ठहरे हामी आइपुग्यौँ। तासी देलेक्ला वाङबु चेम्पु छोङकिङ खान्डो देगाई welcome भन्ने ठाउँमा। ओ my God, हामी चाहिँ बाटोमा हाम्रो ब्रदरहरूलाई पनि भेट्यौँ, हामी ब्रदरहरूसँग जान्छु म
त्योभन्दा बाहिर गयो भने चाहिँ ड्रोन समातिन्छ, पुलिसले खोजेर आउँछ। अनि
देउराली। यहाँबाट चाहिँ पाँच पोखरी 12.4 किलोमिटर रे,
तर रेडारहरू केही छैन
एयरपोर्टबाट पठाउँछ नि,
तर आज पुगिँदैन, पुग्नु पनि हुँदैन।
यहाँसम्म।
आज पुग्यो भने त भोलि घर नफर्किने हुन्छ, उतै ज्वरो आएर
के अरे रेडियस
होइन एयरपोर्टकै त्यसो सबै भ्याउँछ कि रेडारहरू
सुतिन्छ।
यहाँसम्म छ।
सबै।
यहीँ बस्नुहुन्छ भने पनि बस्दा पनि हुन्छ। यहाँ यो चाहिँ हाम्रो फर्स्ट डे हो।
काठमाडौँ मात्रै होइन नि, स्याटेलाइट रेडार हुन्छ नि त, अनि त्यो पनि कहाँ कहाँ कति
यहाँ देउरालीमा हल्का अकोमोडेसन पनि छ।
त्यो हाम्रो एयरपोर्टको स्याटेलाइटै स्याटेलाइट
यहाँसम्म बाइक पनि आउँदो रहेछ, बाइकमा आउनुहुन्छ भने चाहिँ। तर यस्तो बर्खामा चाहिँ बी केयरफुल भएर आउनु ल, बाइकलाई एकदम प्रिपेयर गरेर मर्मत सम्मर गरेर। बाटो चाहिँ मेलम्चीदेखि मासतिर चाहिँ नराम्रै बाटो छ, बाइकसम्म आउनुहुन्छ भने चाहिँ मेलम्चीसम्म चाहिँ बवाल बाटो। ल यहाँ बल्ल बल्ल तेर्सो बाटो देख्न पाइयो।
एक घन्टामा हामी पुग्यो भने
हाम्रो यात्रीहरू चाहिँ उहाँ हुनुहुन्छ।
हामी पुग्छौँ। माथि राम्रो माथिबाट।
कताबाट?
यताबाट।
ल फेरि हाम्रो सुरु भयो गन्तव्य उकालोको।
धन्यवाद।
अब ए अगाडि दुईजना हुनुहुँदो रहेछ त, को को लोकल।
हामी आएको होला।
ल आजलाई चाहिँ काँधलाई चाहिँ मैले माया मारिदिएको, अहिले एकछिनमा फेरि भेटौँ ल। अब चाहिँ हिँडिदिनु पर्ने हुन्छ बल। भाइ कहाँ आइपुग्ने हामी भन्दा?
क्यामेरा कम छ। हामी कहाँ आयौँ? सरस्वती होटल।
सरस्वती होटेल भने कहाँ थाहा छैन। अन्धकार धुम्म केही तातो भुत्लो केही देखेको छैन यहाँसम्म चाहिँ। आम्मा, केही देखेको छैन।
क्यामेरामा के देखाएको थियो?
अब यहाँ चिया नखाइ त पाइले अगाडि बढेन, एक कप चिया खायो अरे। हामी चाहिँ चलिदिनु पर्ने हुन्छ।
बाइक चाहिँ किन भएर?
ए होइन, हाई गरेर हो क्या। हामी चाहिँ पुरै जुगलबन्दी भइसक्यौँ हामी। अब ल यस्तो चिया खाएको त के देखाउनु है, तपाईँहरू पनि खाइहाल्नुहुन्छ। ल
हाम्रो बसको त
आइपुगेँ आइपुगेँ।
अगाडि म ठ्याक्कै हामीभन्दा अगाडि।
हिँड्दा रहेछ नि यिनीहरू पनि, सोचेको थिइनँ मैले यत्तिकै हिँड्छन् भनेर।
होइन, एक दुईजना जोडीहरू छुट्टै हो, तिनजना भएको त तल उता तल।
ल अब यिनीहरूभन्दा हामी अगाडि पुगिदिनु पर्ने हुन्छ, हामी चाहिँ चल्दिउँ। ल अहिले चाहिँ स्टे ट्युन। खाइ नपाई छालाको टोपीलाई हसल चलिरह हाम्रो है।
रमाइलो भइरहेछ। यसरी आइसक्यो, अर्को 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 ट्रेक कहिले जान पाउँछ भइसक्यो, यस्तो नसकिँदै
है
सोच्दै त्यो गर्नु रमाइलो लाग्छ।
के गर्छ, पैसाले गर्छ।
अफिसको दिक्क निस्क्यो जस्तो लाग्छ। बिहानदेखि बेलुकासम्म, 6 बजीदेखि बिहान 1 बजीसम्म कन्टिन्यू।
के भनिदिनु त हाम्रो भ्लगमा
बिहान छ 6 बजीदेखि 9 बजीसम्म क्लास,
हेलो एभ्रिवान, सबैजना आउनै पर्छ यस्तो ट्रेकमा एक जिन्दगीमा एकचोटि,
होइन एक क्लास।
बिहान 1 बजीसम्म फेरि
अनि अर्कोचोटि पनि आउन मन लाग्छ।
के हुन्छ नि, लाइफ हुन्छ क्या, रुटिन एउटा सेट छ, फलो गऱ्यो
ल सुन्नुभयो नि, यत्तिको प्यासन चाहिँ हुनैपर्ने हुन्छ हाइकिङको लागि। प्यासनेट भयो मजै आयो जिन्दगी।
असाइनमेन्ट गर्दै बस्नु जान्छ। सर्ट हाइक पनि जान्छ होला नि त।
फाइनली गाइज ल पानी पर्ने।
त्यहाँ चाहिँ नजानु ल, त्यो चिराएको
फाइनली गाइज हामी चाहिँ के अरे रातो ल के रातो माटो, रातो माटोबाट सिधा कता जाँदैछ, सिधै रातो माटोबाट चाहिँ हामी अब चलिदिनु पर्ने हुन्छ पाँच पोखरी तर्फबाट।
नजान्नु।
सो हामी चाहिँ यहाँ बसिरहेछौँ, यसो बिर्सिन्छ हामीलाई। यसो
तपाईँहरूको लभली।
मेरो यहाँ लुगा पनि खिच्दैन अहिले, सम्झिहाल्छु कि मैले भिडियो होइन। चट्ट यहाँ लुगा छ, त्यो सम्झिनु पर्ने हुन्छ।
हाले लु यही कता हाले हाम्रो हाले कता हाले।
त्यो हुन्छ, यस्तो दामी सिन छ नि, छोड्नै मन लागेन। त्यो पनि आउँदाखेरि कस्तो ओ my God, यहाँ त के हो रैला जिन्दगी। ए रिग्रेट भयो होला होइन, ठिकै छ त,
त्यो अदुवा फेरि काटेर देऊ बेहोरा पारेर। त्यो पोल्या मात्रै हजुर भन्दैछु।
रिग्रेट हुँदै होला होइन। हिँड्न चाहिँ कन्जुसाइ गर्नु हुँदैन होइन। हिँड्नु सकेपछि यत्तिकै हेर्न चाहिँ हिँडेकै हो है, महाकसम हिजो राति अनुसार चाहिँ यत्तिकै चाहिँ दामी दामी। ऊ यस्तै हुन्छ क्या, मलाई थाहा छ नि त, होइन त लट्ठी।
पहाड पनि सही छ।
क्यामेरा होइन क्या, क्यामेरा आएन, ए खोले छैन रहेछ।
उयो बटन अन अफ अगाडि छ त।
के भने यहाँ भने यो लेन्स। के छ त? यत्तिको हेर्न चाहिँ हिँड्नै पर्छ है गाइस। वर्थ it भइरहेको, वर्थ it. पैसा असुल
कति 20,000 छ भने होइन?
भन्दा गफ हान्दा क्या झ्याप भयो बेला 2000 छ भन्दैछु, 20,000 भयो।
2000? ए
म झ्याप भयो कि तपाईँ झ्याप भयो? हामीलाई यत्तिकै बिस्तारै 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 हिँड्दै हिँड्दै पुग्नु त पर्ने नै हुन्छ, नहिँडिकन पुग्दैन। त्यसैले पानी सानी केही नभनिकन आइदिनु पर्ने चाहिँ हुन्छ है। 6 घन्टा हिँड्नुपर्छ अरे आज। ठिकै रातो माटोबाट, रातो माटो पनि कटाएन, रातो माटो पनि सबभन्दा तल बस्यो रात परेर। आँखाले हेरे जस्तो त हुँदैन, हेर्नुहोस्। आँखाले हेर्नलाई चाहिँ आउनै पर्ने हुन्छ, खुट्टाले टेकेर जेले टेकेर भयो नि। पानी त सिमसिम हान्दै उहाँ देखियो है धवलागिरी होइन गौरी शङ्कर। जुम गऱ्यो नि देखिन्न यता। पानी तपाईँलाई धवलागिरी गौरी शङ्कर गणेश सब देखिन्छ। माको मजा आइरहेको मलाई त आज। इन बादी हो के पहाडिया भने जस्तै कश्मीर खोज्न किन कश्मीर जाने, नेपालमै आउनु।
हालेको छ मैले।
Panch Pokhari trip shortcut from Kathmandu, it's take only 5 hours on bus. Dong homestay.
यहाँ चिलिकन जानु पऱ्यो त।
ल स्टे ट्युन गाइस, एकछिनमा भेटौँ ल। हल्का थकाइ पनि लाग्यो गाइस, सक्दैन नि फेरि मसँग है। ल रेडी 1 2 3। ल यो चाहिँ ब्याकग्राउन्ड म्युजिक सहित आउँछ है त त्यो बाहुबलीको। Oh my god, what is this? This is Nepal. Oh, oh, oh. Ah, ah. What is this? Look at this view. Ah. तिमीसँग सँगै पानीको कमी छैन, पानीको चाहिँ कमी केही छैन।
त्यस्तै हो ट्रेकिङ हुन चाहिँ हिँडेकै आउँछ है झ्याउनमा निकै हेरिदिनु होला। ए ए यो अन्त, यो अन्त सुकुन सुकुन
नाइस। माथि
मयूरको पङ्ख जस्तो आज। This is called Bahubali झर्ना। तर यो कसम जुम गऱ्यो भने बाहुबली जस्तो देख्छ होला अरू। खोया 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 फोटो हानिदिन्छस् भाइ एउटा मेरो। यस्तो छ है ट्रेकिङ चाहिँ, बाटो चाहिँ बवाल छ, राम्रो छ, चिटिक्क परेको हेर्दा नि माकसम। यसो त मैले देखेको थिइनँ त कहिले नि। वाउ वाउ, जति थकाइमा लाग्यो नि यस्तो आने हेरेपछि थकाइ मरिहाल्छ, जति थकाइ लाग्यो नि। This is God creature. यो नेपालमा मात्रै हुनसक्छ, अन्त हुन सक्दैन यस्तो। भित्ता सित्ता फोरेर बाटोमा आएको यत्रो, यो कति हजार मिटर माथि कसरी बनायो होला मान्छेले यस्तो बाटो, ढुङ्गा छापेर ढुङ्गा फोडेर कति दुःख मेहनत गरेर हुँदैन नि त। ठिकै छ, हिँड्नै पर्ने हुन्छ। कति सास फ्याँ फ्याँ भइसक्यो, केही छैन। जति उकालो चढ्यो त्यति राम्रो भ्यू, जति उकालो चढ्यो त्यति राम्रो भ्यू। भरे पनि चढौँ चढौँ लाग्छ, नसक्यो भने खुट्टाले टेकेर भयो भने यति चाहिँ चढिदिनै पर्ने हुन्छ है। भन चढ, तर थोरै उकालो त कुरा छोडिदिउँ। हिँड्छु भनेर मनबाट बनाएर चाहिँ आउनै पर्ने हुन्छ। हिँड्न कन्जुसाइ गर्नुभयो भने चाहिँ यस्तो केही देख्न पाउनुहुन्न तपाईँले। हिँड्न चाहिँ कन्जुसाइ चाहिँ गर्नै हुँदैन। जसरी भयो नि आँखालाई सुकुन। हेर्नु न त तपाईँहरू आफै हेर्नु न, आँखाले हेरेर जस्तो केही छैन केही यस्तो। र पनि नआउनुभन्दा त मेरै भ्लगमा छ पनि। तर ऊ नेपालको झन्डा आइपुग्यो, कस्तो खुसी लागेको, के चौर भन्ने आइपुग्यो। यस्तो जुम हानिदिन्छु ल। वा हेर्न भाइ, वा यो धेरै माथि छ, यहाँ चाहिँ पुगिदिनु पर्ने हुन्छ।
जति माथि गयो त्यति खतरा
66 मिनट बाँकी छ,
पाइन्छ नि।
1 घन्टा 6 मिनट।
हुन्छ, 2-3 घन्टाको भिडियो रेन्डर गर्न त म त मोबाइल फोटो भएको।
आज कस्तो हुँदैछ आजको यात्रा? डे 2, हामी रातो माटोबाट सिधै।
अलिकति गाह्रो भइरहेछ, अलिकति गाह्रो भइरहेछ,
यहाँ पनि राम्रो रहेछ, यसो जुम
ब्यागले थकाइ लागिरहेछ।
यत्तिकै जुम चाहिँ हुनैपर्छ। हेर्नु न यहाँ हाना चाहिँ के उहाँको यहाँ यति नजिक।
ऊ त्यो घर पनि आउँछ, ऊ त्यो यहाँ यहाँ
कुन यो जुम त ऊ बाटोमा यहाँभित्र पनि आउँछ नि, मान्छे हिँडेको जङ्गलभित्र।
टिप्यो।
फोन गरेर सबलाई देखाइदिए बादिया।
फोन कहाँ छु त भन्नु पऱ्यो।
झन्डासँग पुगिदिनु पऱ्यो म चाहिँ। पहिरो तिमी छौ जीवन। बोल्ने पनि क्षमता पनि छैन, नबोल्यो भने कसरी नबोल्नु, बोल्नै पर्ने हुन्छ मैले। तर आकाशमा मेरो यहाँ आउने निर्णय चाहिँ एकदम राम्रो नै थियो, कुनै रिग्रेट पनि छैन, के पनि छैन। तपाईँहरू पनि सक्नुहुन्छ भने आउनु, सक्नुहुन्न भने ओछ्यानमा सुती सुती मेरो भ्लग हेर्दै मस्त होला जे होला होला भन्न भने पनि केही पनि छैन। ढोकिदिनै पर्ने हुन्छ त मैले। चल यत्तिको चाहिँ मैले हेरेको थिइनँ। यस्तै त्यो देखाउने बाटोहरू बिस्तारै बिस्तारै गाउँ बस्ती पनि छ, अनि आउनु भने नआत्तिकन आउनु।
मेरो घर। पछि
ब्रदरहरू यहाँ आएर बस्दिएको हो, कति बजी आइपुगेको हुन्छ? भ्लगमा लिन मिल्छ?
8 बजी आएको हामी।
हिजो हामी त पिलित्तै भएर तलै बस्दै राजमार्ग।
तपाईँले यही होटल बुक गर्नुभयो? कल गर्नुभएको थियो त?
बुक सुक त कहाँ गर्नु, बुक त कहीँ गरेको
यही होटल बुक।
यो
तपाईँहरूको खाना हामीले खाएको।
यहाँ।
मैले भन्दै थिएँ, उनीहरूले त अझै रातमाटोभन्दा तलतिर भन्दै थिएँ, मैले मासतिर भनेको।
यहाँ चारजना होटल बुक गर्नुभएको थियो नि होइन, आउनु भएन।
ए यो खाना तिमीहरूले खाइदियो।
हामी ढिलो आएको नि।
8 बजीतिर हो।
पकाएर राख्नु भएको थियो।
ओहो, त्यसो हामी नबोलिकन जाऊँ। जाने होइन हामी?
जाने
होइन, यता कतिखेर जाने तपाईँहरू?
अब प्याक हल्का गर्नु बाँकी छ, खाजा खाने।
हो, अरूहरू कहाँ बसेछन् कुन्नि?
अरू अगाडि गइसक्यो।
दिए गइसक्यो केटीहरू गइसक्यो, किनभने हामी सँगसँगै आएको, पिलित्तै भएको थियो, बस्दै उठ्दै होइन।
गइसक्यो गाडी।
खै स्लो जाऊ बिस्तारै।
बित्छ।
यसो गरेर चल्दैन क्या, लट्ठीमा चाहिँ यसो हिँड्न लामो।
लट्ठी खै मर्ने कहाँ कस्तो बलले काठको बनाएको छ नि। माया
बाइक।
एकदम गाह्रो भएको अवस्था छ।
ल फाइनली हामीसँग चाहिँ अर्को दुईजना पनि आज डे टूमा दुईजना जोडिनु भएको छ।
यस्तो
नाम भनिदिनु त।
मेरो राम जगदीश।
होइन, तपाईँ नै भन्नु न।
मेरो जगदीश, म भक्तपुरबाट।
दाइ चाहिँ भक्तपुरको
मेरो सेकेन्ड टाइम
ए त्यो
हुनुहुँदो रहेछ।
मेरो,
भाइको अलिकति देखाइथ्यो उता नि,
भन्न, दाइ चाहिँ बनेपाबाट, दाइ चाहिँ भक्तपुरबाट।
म भक्तपुरबाट।
हिजो हामी सँगै बसेको थियौँ होइन। सो हामीसँग दुईजना अरू जोडिनु भएको छ।
भाइरल भयो भाइ।
उहाँ त हाम्रो हिजो गाउँ त नै भइहाल्यो, अर्को चिलमा छ।
यो चाहिँ गोठ हो क्या, कहिलेकाहीँ तिम्रो अब ट्रेकर धेरै आयो भने होटलमा फुल प्याक हुन्छ नि।
हो, यस्तो यहाँ भन्नु न, यहाँ भन्नु भन्नु बोल्नु न, त्यस्तै चाहिँ
यो चाहिँ खास गोठ हुन्छ यसलाई।
भाइरल बनाइदियो भाइरल।
यस्तो होइन है। अब म काट्छु होइन, यो क्यामेरा यो कन्सियस नराखिकन तपाईँहरू बोल्नु न, म आफै खिच्छु।
यो चाहिँ गोठ हो क्या राम, यो गोठ हो होइन। पिक सिजनमा जब होटल प्याक हुन्छ नि, मान्छेहरू चाहिँ यहीँ अब क्याम्पिङ जस्तो गरेर बस्छ क्या। यो होटल यहाँ यहीँ बसेर यहीँ सुत्नुहुन्छ।
यस्तोमा पानी पऱ्यो भने
पानी पऱ्यो भने त बिच छ, प्लास्टिक होटल त्योभित्र सुत्छ। तिम्रो यत्रोमा 20 जना 25 जना मान्छे सुत्छ।
यसमा
अब अटाउँछ।
यसलाई चाहिँ के भन्छ यो?
यो चाहिँ खास मान्छे मरेपछि यो गुम्बाहरूले के बुद्धिस्ट चैत्य भनेर भन्नु मिल्दैन, यो चाहिँ मान्छे गाडा हुन्छ क्या यहाँ, त्यसको मेमोरीमा बनाएको मेमोरीमा बनाएको हुन्छ बुद्धिस्टहरूले चाहिँ।
चैते हो क्या, चैते ए भन घ्यावा।
ठुल्ठुलो ठुल्ठुलो लामा मऱ्यो भने चाहिँ खतरै बनाउँछ।
यो चाहिँ यो के हो त?
यो गाउँ गोठै हो क्या यो।
गाई पाल्ने ठाउँ
दाइले हँसाइदिनु भयो। दाइले चाहिँ विदेशबाट आएको थियो मकैको पातलाई, ए लम्बा लम्बा पात क्या है भने
पुरानो पुरानो बुढो पहिलाको लामा हुन्छ नि राम्रो, यो मरेको लामाहरूको हो
हँसाइदिने।
अहिले नयाँ नयाँ लामाहरू।
सर यस्तो फोहोर फाल्न चाहिँ नपाए होइन।
त्यसकै मेमोरी बनाएको छ यहाँ मकैको। कतिले लेखेको पनि हुन्छ यहाँ।
फाइनली पानी पर्दै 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 चाहिँ हामी चाहिँ बाटो बाटो यो सिधै स्टिक सिस्टिक यहाँ राख्यौँ। यहाँ चाहिँ खाना खानलाई 9 बजेकोतिर पुग्नुपर्ने छ। सब यहीँ छिर्यो बिस्तारै। ग्रुपको टोलीहरू चाहिँ सब यहीँ पनि छ। चाहिँ खाना खानुको लागि 9 बजीतिर पुग्नुपर्ने रहेछ।
सुरु हिँड्न गाह्रो हुन्छ है।
हँसाइदिरहनु अब हामी चाहिँ चट्ट चाहिँ खानासाना खाएर अझै यहाँबाट 4 घन्टाको बाटो। डे टूमा चाहिँ म चाहिँ यहाँ छु। यतिको आगो चाहिँ ताप्नु पर्ने हुन्छ। मैले अब एकैचोटि खाना खाएको बेला खाना खाएको त के देखाउने, तर तपाईँलाई रिग्रेट चाहिँ भइरह होला यत्तिकै नआएर चाहिँ। फाइनल्ली प्रकृतिको बिचमा सङ्गीत तपाईँहरूले सुन्नुभयो?
उता केटीहरू आएर
कसरी सङ्गीत ल स्विजरल्यान्ड नै यो चाहिँ।
त्यो फोटो भिडियो लिनु।
कस्तो भएछ, सास फुल्यो एकछिन।
एकछिन रेस्ट गरौँ, ठिक छ।
के उ छ तपाईँहरूसँग?
यहाँ जान दिनु अनि कोही पनि नहिँड्नु न त्यो बेला।
के चाहियो?
के भित्र यो अगाडिकोमा
के चाहियो भन त?
छिर्ने केही त्यस्तो
नहिँड्नु, खिच्दा नहिँड्नु, त्यो हिँडेको आवाज आउँछ कड्याङ कड्याङ कड्याङ।
जाम है क्या? खै राम कहाँ हो?
ल भयो, यस्तै छ मान्छे।
मान्छे पर्न गयो भने चाहिँ
यत्तिको चाहिँ आकाशमा
देउरालीमा बतास छ अहिले।
देउरालीमा यति चाहिँ हान्नुपर्ने हुन्छ। ल स्विजरल्यान्डको बिचमा
सक्दैन सकिरह।
पानी पिउनु, पानी पिउनु।
दामी यार यहाँ त है।
यो चिसोले हावा चाहिँ गइसक्यो।
क्या साँगुरो भने आहा हो, दामी दामी। हामी यति कतिवटा यस्तो पहाड काटिसक्यौँ, कहिले आइपुग्दैन। कतिवटा काट्नुपर्ने यस्तो पहाड। आमामामा, यस्तो त कति कति अनगिन्ती।
सक्दैन फेरि हामीलाई त। र यात्रीहरू लमक लमक अघि बढ्दैछन्। बयानै गर्न सक्दिनँ मैले आँखाले देखेको कुरा क्यामेरामा कति अट्छ। खिचेको खिचै गर्न पाएको 20 घन्टाको हुन्थ्यो होला। टुकुरु टुकुरु टुकुरु। उहाँ यही हो त्यो काटेको होइन है?
होइन, अर्कै छ। ठ्याक्कै ढुङ्गाबाट चाहिँ एउटा सानो कोठाको बनाएर काटेर बनाएको थियो हामीले। अलिक माथि नै होला
यसले त लास्ट जुम हुन्छ नि थाहा।
यसबाट।
ए त्यो जङ्गलमा हिँड्ने मान्छे नि देख्छ,
कति कति एक्जामसम्म जान्छ यसले?
धेरै जान्छ। तर यहाँ हुस्सु लाएर केही देखेन। हिँड्ने बाटो चाहिँ बवाल दामी छ कि, अरू केही नभए पनि त्यस्तो पानी परेर चिप्लेर लडौँला पात पत्तिकर भन्ने केही छैन, सफा। यतिको सफा आफै भएको हो कि मान्छेले गरे हो। डस्टबिन पनि बाटो बाटोमा राखिदिए, राखेर पनि
यहाँ चढ्ने उताबाट चढ्नुपर्छ।
म त धेरै माथि छु, धेरै एल्टिट्युडमा छु।
त्यो ठाउँ एउटा
4000 फिट माथि आइसक्यौँ। कम हो 4000 मिटर। हेर्नु नि त्यहाँ, आमा छैन कति हो कति। हाम्रो टोली है अनिस चाहिँ उहाँ पर लुहुर लुहुराउँदै के अरे के भन्नु के को बोटो या धुपी जस्तो छ, धुपी नि होइन होला, धुपी है बन्जाइ धुपी कि कसरी भागे यो, म अचम्म लाग्छ भने मान्छेले चिरे नि होइन, प्याट प्याट फुट्दैन बाटो भन्दा। ए है कत्रो ठुलो डुङ्गा देखेँ यहाँ हेर्ने, म तपाईँलाई XXX zoom देखाइदिन्छु। ए कति तल होला आफै विचार गर्नु, कतिसम्म चाहिँ तल होला। ए हामी कति माथि छौँ। सेतै यस्ता फुलहरू त कति कति अनगिन्ती। बाटो नि हेर्दै हिँड्नुपर्छ। आमामामा अन्त खोइ भ्लग एकछिन नबनाऊँ भनेको, खोइ नबनाऊ जस्तै लाग्दैन। जुन हेर जुनै राम्रो बादल हेर भने जस्तै भयो त, जति हिँड्यो उति राम्रो आउँछ। के हो प्रकृतिले नि यो ठाउँलाई त ब्लेसै गरे जस्तो। हाम्रो जगदीश ब्रदर चाहिँ यहाँ हुनुहुन्छ है। जति खुट्टा दुख्यो नि यस्तो हेऱ्यो भने नि केही छैन, भर्खर सुरु गरे जस्तै लाग्छ।
भाइ गौरी दुलै टाढा छ।
यही हो यो एकदम भाइरल प्लेस यही हो ल। बिच बाटोमा पहाड काटेर ढुङ्गा काटेर बनाएको माछा। आमामामा के हो यस्तो, यहाँ हेर्नु ढुङ्गै काट्दै पहाड काटेर ढुङ्गा यत्रो ठुलो। खोइ फोटो खिच्ने हो कि के हो? खिचिदिन्छस्? जुम 3x 3x।
माथिबाट आउनु न उनीहरूलाई पहिला,
म आउनु भएको छैन?
उनीहरूलाई आउनु न पहिला, उनीहरू आउँछ हामी फोटो खिचाउन, उहाँहरूले पुग्नु भएको छ, टाइम लाग्छ।
ए हुन्छ, म
कहाँ पुग्यो पुग्यो त्यो मान्छे। यहाँ फोटो हाल्नु पऱ्यो क्या, हिजो अस्ति पनि हालेर।
ल
जगदीश म आइसकेँ यहाँबाट। कहाँ गयो?
रोकी रोकी जानुभयो भने चाहिँ टाइम लाग्छ।
तिम्रो भ्लगमा खालि मात्रै देखाइन्छु म।
ठिक छ त,
भ्लगमा बोल्न परेन
बोलिरहन्छ त, म त एकछिन खाली बसेको हुन्न त, बोलेको बोले
हो। भाइ पुग्यो? कहिले गएको?
पुग्नु लाग्छ अब 1.5 घन्टा नरोकिकन जानुभयो भने।
पुग्यो? पोखरी कतिवटा रहेछ?
सक्दैन नि। के हो के हो यार, कसरी देखाउँ यार, आँखाले नदेखिने ठाउँको अग्लो हौ, कता हो कता। अहिले चढ्नु न अनि थाहा हुन्छ। यही हो सबसे गाह्रो, घुँडाले नाक छुने उकालो यही हो। सकिनँ खिच्न है, एकछिनमा खिच्छु। कस्तो गाह्रो उकालो रहेछ।
बिस्तारै आमै बिस्तारै,
सात घुम्तिर
यस्तो गाह्रो उकालो।
हामीभन्दा सबै पछाडि पर्छन् होला।
एक घन्टा अब यहाँबाट ठ्याक्कै न रोकौँ न, होइन क्या उनीहरू सँगै हो नि त बिचरा।
रोक्यो झन् गाह्रो हुन्छ क्या, रोक्यो कि गाह्रो।
तिम्रो भ्लगमा तँ मात्रै हो यो क्यामेरामा।
फोहोर भयो पानी अहिले पानी खाने झन् मुख सुक्छ।
खाऊ थोरै मुखमा हाल न, मुखमा राख न अलिकति।
यत्रो हिँड्नुपर्छ है।
ऊ यहाँ त्यही पनि मान्छेहरू रमाएर बसेका छन्।
है।
ऊ बाख्रा चराउने कहाँ होलान्, कहाँ बस्या होलान्, के गर्दै हुन्।
यसको जुम चाहिँ ठिक छ क्या क्यामेराको। अझै जानु
उताको जुम गरेर अनि जुम आउट गर्नु, उताको जुम गरेर अनि पुरा यत्रो टाढा रहेछ।
समात्यो न, यो समात्यो न।
यस्तामा मुभी सुट गऱ्यो भने कस्तो खतरा। लेन्स कभर ओपन के भन्छ त, कुन थियो त
बन्द भएर यता साइडमा कभर खोल्ने यस्तो सानो छ।
यो? ल ल यता हेरौँ, ल यता, ल ल यहाँ। ए अँ, हामी चाहिँ यहाँ टुप्पोमा आइपुग्न लागिसक्यौँ। हुस्सु यता उडिरहेछ, दुईवटा साथीहरू गइसके। यो क्यामेराको धनी, अर्को यहाँ यी बेसन उक्लिरहेका छन्। शास्त्रीय सङ्गीत बिस्तारा। अब हाम्रो अभियानको त कुरै छोडिदिउँ सबैजना।
बुझ्यौ?
भाइ तिम्रो क्यामेराबाट खिचिदिइरहेछु मैले।
Ready 1 2 3। To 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 ना टन टुन। यो रिल चाल्छु। ट्या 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 ना टन टुन। खै कता गयो फुलफुले?
हजुर। माथि जाउँ।
कता गयो यार फुलफुले कि हरायो? ए यहाँ। वाउ, कस्तो हिउँमा फुलफुले जस्तो देख्छ क्यामेरामा, हेर्नु है क्यामेरामा।
खाना
दाइ जुत्ता खोलेर सफा गर्नु के?
खाओस् र खास जोगाएर खास फोहोरको थाम्थ्यो भने
नुन दिउँ।
नुन लिएर मसला होला फेरि, जोगाएर पनि मसला होला फेरि।
त्यसले चाहिँ अलिकति रगत थाम्छ कि
यहाँ चिया खानु पर्यो, त्यहाँ माथि चिया छैन होला।
यो त सानो हो, एकदम सानो
त्यति साह्रो उकालो छैन दाइ,
त्यही होइन
सानो हो
त्यति साह्रो उकालो छैन।
होइन, लामो छ।
ऊ त्यो माथि गएर आउनुपर्छ।
के हो यो? के चाहिँ हो क्या? ओए रैला रैला त ऊ। हिँडबारी बसी बसिकन म पनि खिच्दैन, यतिकै छ, यतिकै यति यत्तिकै हानिदिन्छ। म पनि छु भन्ने जस्तो आवाज भयो। सु हानिदिन्छु ल। सु लुक एट this view. यो कसले नेपाल हो? म नेपालमै छुइनँ, स्विजरल्यान्ड हो। ल हामी आएको छोडिदिएको के छोडिदिएको, अनलक लगाएको हुस्सु पलाइदियो भर्खरको भर्खर।
खिचिहाल्नु पऱ्यो, यता नि आउँछ।
छैन यता त। Welcome to Switzerland. छिटो
यहाँबाट आउनु पऱ्यो, यहाँबाट सर्ट
अलिकति हिँड्ने, बुद्धल्यान्डको दर्शन गर्न पाइन्छ। अब चौरमा गएर रिल्स बनाउनुपर्छ अहिले।
भयो बाटो त।
हजुर।
फाइनल्ली गाइज पुग्यो है। झर्ना देखाएको छैन अर्को ठुलो। पुग्यो पुग्यो, फाइनल्ली आइपुग्यो। माकसम यस्तो दामी आइपुग्यो हामी। घरहरू देखियो, बस्ने घरहरू। मेरो आँट आयो। Finally we got it. हामीले
त्यहाँनिर तपाईँले मोबाइलै झिक्नुपर्छ।
एकछिनमा अहिले फाइनल्ली आइपुग्यो है, आइपुग्यो
दामी फुटेजहरू निकाल्नु छैन।
आइपुग्यो है, आइपुग्यो।
यो सबै चाबी लाख नि त,
बेलुका मात्रै खुल्छ होला नि त।
गाई गोरु चराउनु लाख नि त। यो झिक्नु झिक्नु आइसक्यो।
ओ खोला त
यो झिक्नु,
ल, कालो चौरी
मैले झिक्नु।
खतरा खतरा छ। पाँच पोखरीको एउटा पोखरी चाहिँ यहाँ छ, मेरो आँखाले देखाएको छ। यहाँ अलिक म साह्रै अग्लो छु, त्यही भएर तपाईँले देख्न सक्नुहुन्न होला। के हो यो पाँच पोखरीको पानी चाहिँ यसरी गएर तल झर्ना भएको छ। ल एकपल्ट ढोगिदिएँ पानीलाई मैले। आहा आहा हा है भन्ने हान्नु पर्थ्यो रिल्स। लैजाऊ मलाई। साथी हो सक्दैन फेरि। के हो बिहान बिहान किन खोल्नु पऱ्यो, अहिले दिउँसै खोलिदिएको त। पाँच पोखरीको एउटा पोखरी, there is one fountain it's. Oh my God, this is like a heaven. So this is not land, this is a piece of heaven. So if you believe heaven, this is a heaven. So it's time I will make you good blocks for you. Yeah, what is this? Ready? 1, 2, 3. Dun, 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 dun. एउटा पोखरी म पाँचवटै देखाएर आउँछु। एक मलाई टाढा टाढा। ओ महाकाश पुरै यहाँ भर्खर खुलेको थियो, भर्खरको भर्खरै गयो। खुलेको थियो तर भोलि पनि खुल्छ, खुल्नै भन्ने छ। ल यता त गइदिएँ।
ल देखिएन। वाह वाह, आहा हे, सक्दैन नि फेरि मलाई त कसैले सक्दैन, घुम्दिने हो बाल छैन मलाई, मतलब सक्दैन। केही देखाएन। आहा हो, मजा लैजा मलाई। आहा, सक्दैन फेरि, सक्छ त। Welcome to my blog. सक्दैन नि। ओ दाइ
भेटियो त तपाईँको भ्यू पोइन्ट टिकेर
छैन, यो खुलेको थियो। भोलि भोलि भ्यू पोइन्ट त नुहाएर गइदिने जस्तो लागिरहेको म त, आजै मन्दिर ढोकिदिने जस्तो लागिरहेको क्या।
ए ल हजुर, मन्दिर त अझै हामी ढोग्ने भन्छ।
भोलि सोमबार है।
ए भोलि भोलि।
अनेस आहा, अहिले ढोक्दै जाने, अहिले नुहाइदिने ल, आजै नुहाइदिने, म त नुहाइदिन्छु। सरर मोटा यता पनि छ है एउटा। ओहो मजा आयो। ओ यहाँ पाँच पोखरी अर्को छ है।